एक्सिडेन्ट पऱ्यो है मान्छे हेर्न। हे गाइज, गुड मर्निङ सबैलाई, नमस्कार, प्रणाम, जय जय। अनि welcome back to my new vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। अनि अहिले चाहिँ होइन शाम, अहिले चाहिँ बिहानको 8 बजे छ। मैले 8 बजेदेखि चाहिँ आज भ्लग स्टार्ट गरेँ है। जा त जा। अनि अहिले यसो छतमा बसेको छु, यसो घाम, बिहानको घाम चाहिँ तापिरहेको छु क्या। ल यसो है। अनि आज चाहिँ म पैसा निकाल्न जान्छु, अगाडि पैसा निकाल्न जान्छु। मेरो चाहिँ काम, आजको काम भनेको पैसा निकाल्ने हो। हा हा, पार्टी गर्ने पैसा निकालेर। अनि अहिले चाहिँ हामी यो साहिल बेटुवा र म अनि अगाडितिर जाँदैछौँ तेल किन्नको लागि, खरिद गर्नुको लागि। पैसा यति धेरै पैसा छ है, खाने हो अहिले तेल। यहाँनिर दोकान थियो, उतानिर दोकान छ, त्यहाँ बन्द छ के। ऊ यता जाउँ, यताबाट। ऊ ताराको खुल्ला छ त्यो छैन है। त्यहाँ ऊ घर नजिक त छ एउटा सानो, के भन्छ त्यो भुटकी के अरे सानो, त्यो सानो के भन्छ त्यसलाई? हो, घुम्टी छ। त्यो घुम्टीमा पाइन्न के, बच्चाले खाने चिज मात्रै पाइन्छ त्यहाँ। त्यही हो। अनि अगाडि जानुपर्ने अवस्था आइरहेको छ, अगाडि जानुपर्छ यसो बिहानतिर। अनि बिहान बिहानै हामीले हिँड्नुपर्छ क्या, एक्सर्साइज गर्नुपर्छ, त्यसैले नि आएको है। ल खासमा यति चक्लेट किनेको छु, म खान्छु, यिनलाई दिन्न क्या, यिनलाई दिन्न। साइड।
भिडियोलाई सुरु गर्नुभन्दा पहिला चाहिँ म अगाडि हजुरहरूलाई एउटा इन्ट्रेस्टिङ एप्सको बारेमा भन्न गइरहेको छु। त्यो हो 1xBet, जुन चाहिँ लाइसेन्स प्राप्त एप्स हो, जसले धेरै गेमहरू स्पोन्सर गरेको हुन्छ। यसमा चाहिँ मेरो प्रोमो कोड BASU7 use गर्नुभयो भने तपाईँहरूले धेरै गिफ्टहरू प्राप्त गर्न सक्नुहुनेछ। स्पोर्ट न्युज चाहिँ सुरुमा हेर्नु भने चाहिँ नछुटाउनु होला।
क्या मिठो यार, बा। खान्छौ? खान्छौ? फुटबल खेलाडी भाइहरू भविष्यको। हान त भाइ छिटो बक। गोल। म के अरे खाना खान लागिरहेको छु। घरको फ्यामिलीले खाइसकेछन्। अब म चाहिँ एक्लै यसको साथसँग खान्छु। के हो अरे? घिउ, घिउ भयो। अनि यो अन्डा भयो। अनि यहाँ भात तरकारी भयो। अब चाहिँ म खान्छु। गाइज होइन, म चाहिँ यसो अहिले यसो घरबाट हेरेको, अहिले चाहिँ कति बजेछ भन्दा ट्याक्कै 12। यस्तो घाम सिधा माथि छ, टाउको माथि सिधा घाम छ। अनि यिनीहरू भाइ यता चाहिँ यिनीहरूले चाहिँ यसरी अर्का खेत खनिरहेछन्, पुरा फुटबल खेल्नको लागि के ग्राउन्ड बनाइरहेछन् है। ग्राउन्ड खनिरहेछन्। यतिको काम आफ्नो घरमा गरेको भए कति यिनीहरूको बाबुआमा कति खुसी हुन्थ्यो होला है। मैले मोबाइल ल्याएर कसरी भागिरहेको थिएँ नि, मुख यो पालि त मुखै चुपाएन। ऊ त्यो विनोदे, ओइ।
म है, विनोदे म।
ठेकेदार त यस कि?
मै ठेकेदार।
यो खेत पनि यिनीहरूको होइन के? यो खेतको मालिक आएर यिनीहरूलाई यस्तरी हान्छ कि थाहा पाउनुपर्छ। यी अर्का यस्तो यस्तो डिस हुन्छ नि, डिलहरू, यो के भन्छ नि यसलाई, यो चाहिँ पुरा खनेर पुरा समथल बनाइदिइसक्यो के। यिनीहरूले चाहिँ यस्तै यस्तै काम गर्छन्, यिनीहरूले चाहिँ बिगार्छन् के। यतिको काम आफ्नो घरमा गरेको कति खुसी हुन्थ्यो होला है फ्यामिली। अनि अब चाहिँ म रेडी सेडी भएर अब नेपालगञ्जतिर काम छ, त्यसको लागि म जान्छु। यिनीहरू जे पो गरोस् यार, बाल छैन, बेलुका आउँछु म, खेल्छु, त्यही हो। आफूलाई मजा भयो त खेल्ने होला। रेडी भएर दाइ र म चाहिँ हिँडिरहेछौँ अगाडितिर। अब चाहिँ जान्छौँ, रैला गर्नुपर्छ हामीले चाहिँ आज, घुम्नुपर्छ, डुल्नुपर्छ होइन। ह्यान्डसम देखेँ आउँला नि होइन गाइज, ह्यान्डसम देखेको छु है आज। यसो हल्का अनि सेतो लाएको छु, यस्तो गर्मीमा सेतो कपडा लाउनुपर्छ के। यसले कालो लाग्छ नि, यसलाई यस्तो गर्मी हुन्छ कि म के भन्नु। मलाई त यस्तो शीतल भएको छ मस्त। अनि कपाल नि बाल नि धोएँ होइन, फ्रेस भयो।
सिल्की देखे आउनु है। Thank you भाइ। ऊ मेरो के अरे, के भन्छ नि त्यसलाई, सब्सक्राइबर हो। त्यसले हेर्छ क्या मेरो, डेली हेर्छ त्यो भाइले, सपोर्ट गर्छ, जे होस् दामी छ। अनि हामी चाहिँ गइरहेछौँ है। सेतो कपडा लाउनु, गर्मी महिनामा हामीले सेतो कपडा लाउनुपर्छ अनि जाडो महिनामा कालो कपडा लाउनुपर्छ के। सेतो कपडा किन भनेपछि सेतो कपडाले घामलाई छिटो गर्दैन के, के सोच्दैन के, छिटो क्याप्चर गर्न सक्दैन। त्यसैले कालो कपडा लगाएन भने एक सेकेन्डमा म यहीँदेखि एकदम घरसम्म 1 मिनट नि हिँड्नु भने यस्तो पसिना आउँछ कि के भन्नु है। अब अगाडितिर भेटौँला। अनि अगाडि चाहिँ पैसा निकाल्नु छ कि इसेवादेखि, अनि त्यो पैसा निकालेर बल्ल भयो भने जान्छौँ, नत्र घर फर्किन्छौँ, त्यही हो। सो पैसा चाहिँ झिक्यौँ होइन, अब चाहिँ हामी जान्छौँ, बसको पर्खाइमा छौँ, बसको पर्खाइमा जान्छौँ। ल, अगाडि आइरहेको छ, यस्तो छ है। उता चाहिँ बस आइरहेको छ, त्यो बसमा चढेर जान्छौँ हामी है।
अब वापस से शुरुआत करना पड़ेगा, किसी अजनबी से दिल लगाना पड़ेगा, किसी और से किया वादा किसी और से निभाना पड़ेगा।
त्यसले गर्दा बालै बिगार्छ यार, बसिरहेको छु। यता चाहिँ कहाँ पुग्यौँ यार, कस्तो रोकेछ यार। सो अहिले चाहिँ हामीले औषधि किनेर लगिसक्यौँ। खासमा हामी औषधि किन्न आयौँ यहाँ फेरिको होइन, छालाको औषधि किन्न आयौँ। यति भिड छ कि। अब चाहिँ हामी रोड क्रस गर्छौँ यहाँदेखि। जमाइ चाहिँ यहाँदेखि। ल। अब चाहिँ हामी अटोमा चढेर बागेश्वरी मन्दिर घुम्छौँ आज चाहिँ। यति भाडा चाहिँ यति महँगो छ है, के भन्नु होइन भैया? यस्तै हो है। दिनमा कति कमाइ हुन्छ?
भइहाल्छ 1000-1200।
हो, राम्रो। एक्सिडेन्ट पऱ्यो है मान्छे हेर्न। ऊ त्यहाँ मान्छे त्यहाँ छ, बाइक त्यहाँ। ऊ हेर्न कसरी गयो बे बच्चा। जाम हामी। बच्यो यार त्यो मान्छे। चाहिँ हामी बागेश्वरीभित्र नि छिरिसक्यौँ। यो चाहिँ बागेश्वरी मन्दिर है। ए, यति फोहोर छ कि पानी। यहाँ चाहिँ म पहिला नि आएको थिएँ, फेरि अहिले चाहिँ सेकेन्ड चान्स हो है, सेकेन्ड। यति फोहोर छ कि यहाँ चाहिँ सधैँ यस्तो भिड हुन्छ है, यस्तो भिड हुन्छ के भन्नु। अनि पूजा त्यो सब गर्ने मिल्छ, बब्बाल दामी छ के। नेपालगञ्जको, ए नेपालगञ्जमा पर्छ।
म
यहाँ यस्तो सेन्ट आउँछ कि गन्ध आउँछ यार। एउटा चाहिँ यहाँको बेफाइदा भनेको त्यही गन्ध आउँछ, सेन्ट आउँछ, त्यही हो। अरू चाहिँ दामी छ हेर्दाखेरि। थु, लास्टै सेन्ट गन्ध आउँछ कि यहाँ बागेश्वरी। सफा नै गर्दैन, त्यसै मन्दिर मात्रै भने। उता रहेछ नि यार। गोही। म चाहिँ अलमलमा परेँ है, गोही हो कछुवा भनेर छुट्याउनु सकिनँ, हल्का टाढा टाढा भयो क्या उता।
गोही पनि त्यस्तै त धान वरिपरि।
त्यो चाहिँ कछुवा रहेछ है, गोही छैन यहाँ। गोही भएको भए त होइन माछाहरू खान्थ्यो, त्यसैले कछुवा रहेछ। नजिक आएको छ, म देखाउँछु यहाँनिर आएको छ। आइज भाइ आइज। कछुवा रहेछ है, क्या खतरा है। अब चाहिँ हामी हल्का तल अगाडितिर घुम्न जान्छौँ। त्यहाँ यस्तो चिसो, के अरे गर्मी भएको छ, त्यहाँ जुस उस खान्छ, के अरे आइसक्रिम खान्छौँ है। यस्तो दामी छ यार। यहाँ क्यामेरा पैसा लगेर फोटो खिच्दा रहेछ नि यार, खिचाउँदा रहेछ। बागेश्वरीबाट पनि बाहिर निस्किसक्यौँ। अहिले चाहिँ हामी अब घरतिर लागिसक्यौँ, घर जाँदैछौँ। यति यार सानो रोड छ यताउता यार, के हो यार, सानो रोड छ यार। ल है, नेपालगञ्जबाट नि आइसक्यौँ, घुमेर आइसक्यौँ। अनि एउटा यो किन्यौँ के 60 रुपियाँको यो बब्बाल छ नि, यो खान मजा आउँछ क्या। खाना ओन पोन। ए मैले के भन्छु भन्दाखेरि अघि के त्यहाँ नेपालगञ्जबाट आउँदाखेरि बिचमा बाइक है, बाइकवाला मान्छे बाइक चलाइरहेको थियो, एक्कासी के एक्कासी झऱ्यो कि एक्कासी बाइक एक्सिडेन्ट पऱ्यो कि त्यसको सरासर रोडै रोडबाट के सरासर चलेर गयो, मान्छे यस्तरी पऱ्यो कि। त्यतिखेर मैले क्यामेरा अन गर्न पाएन, तर हल्का थोरै छ त्यो चाहिँ हाल्छु। अब तर त्यो मान्छेको चाहिँ भाग्य रहेछ कि आज बब्बाल यार, म त हेरे हेरे हो है। त्यसैले म हजुरहरूलाई पनि भन्छु बाइक चाहिँ सोलो चलाउनु, सेफ्टीसँग चलाउनु होला। त्यो मान्छेको हेलमेट नभएको भए त्यो आज मर्थ्यो कि, हेलमेटले गर्दा बचायो त्यसलाई। त्यसैले हेलमेट लाउनु बहुत जरुरी छ, त्यसैले हेलमेट लाउनु होला है। हामी नास्ता खान अगाडितिर जाँदैछौँ चोकतिर। हामी पहिला यो ठाउँमा जिम गर्थ्यौँ, तर अहिले हामीले छाडिसक्यौँ। छाडेको नि कति भयो, 4-5 महिना भइसक्यो। तर त्यही नै हाम्रो त्यत्तिकै बढी छ, छँदै छ्यारे छ्यारे। ओ my God. अनि आज चाहिँ मैले भ्लग अन्त्य गर्न बिर्सेछु, अब चाहिँ म अन्त्य गर्छु। अनि आजको भ्लग चाहिँ म अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न भने चाहिँ बिर्सिनु होला, त्यो नगर्नु होला। अनि भ्यू चाहिँ फर्स्टदेखि लास्टसम्म मात्र हेरिदिनु होला। अनि नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। ल tata, bye bye, good night. म चाहिँ नुहाउँदैछु, ल हजुरहरू पनि गएर त्यहाँ नुहाउनुहोस् खुरुखुरु, दिउँसभरि खेल्नु भएको हुन्छ अनि राति आएर नुहाएर सुत्ने हो है। ल बाई बाई। ल 1 2 3।